श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 कन्या राशिको लागि जुलाई महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। जुलाई महिना मासिक राशिफल तपाईको लागि कस्तो रहन्छ, शुभ अशुभ, घर गाडी जग्गा जमिन भूमि, देश विदेश, राजनीतिक कूटनीतिक, सामाजिक संस्था आदि समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै 2025 जुलाई महिनाको मासिक राशिफलमा कन्या राशिका व्यक्तिहरूलाई निकै महत्त्वपूर्ण समयको वृद्धि हुनेछ। सफलता र प्रगति, चुनौतीबाट भाग्य उदय हुनेछ र यो महिना शारीरिक मानसिक स्वास्थ्यको निकै केयर गर्नुपर्ने अवस्था देखिन्छ। इष्टमित्रप्रति र आफन्तप्रतिको एकदमै सम्झेर बुझेर काम गर्नुपर्नेछ। व्यापार व्यवसायका क्षेत्रमा लक्ष्य अगाडि बढाउन सकिन्छ। समाधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अतिरिक्त तपाईँको वित्तीय संस्थाबाट समाधानी अपनाउनुपर्छ। खर्च बढ्न सक्छ र तपाईँको लागि आफ्नो चाहत पुरा गर्न सक्ने देखिन्छ। 2025 जुलाई महिनामा आफ्नो लक्ष्यलाई अगाडि ताकेर अगाडि बढ्दा ठुलो सफलता प्राप्ति कन्या राशिका व्यक्तिलाई देखिएको छ। कन्या राशिका व्यक्तिलाई 2025 जुलाई महिनाको बीचमा तपाईको लागि समय निकालेर प्रियजन, विभिन्न व्यक्तिको मद्दत या कुनै देवलय, मठ मन्दिर, शुभ कार्य, मङ्गलिक कार्यहरू, आर्थिक स्थिति बलियो बनाउने र सामाजिक धार्मिक कार्यबाट अगाडि बढ्न, मानसिक शान्ति र सकुन गुणहरू सम्बन्धित कामहरूमा तपाईको सफलता प्राप्तिको योग र विशेष प्रतिभाको योगहरू र शारीरिक सक्रियताका ऊर्जावान मद्दत र यो महिनामा तपाईका लागि निकै सकारात्मक परिवर्तनहरू आउने योगहरू रहेका छन्। साथमा चाहिँ 2025 जुलाई महिनामा हजुरहरूले भ्रम स्थितिबाट जोगिनुपर्छ, शङ्का प्रवृत्तिबाट जोगिनुपर्छ, आफ्नो रक्षा आफू स्वयं गर्नुपर्छ, समझदारीसँग काम लिनुपर्छ, आवेश रिसमा आएर कुनै कामहरू नगर्नुहोला, समाधानीपूर्वक काम गर्नुहोला, पैसा उधार लेनदेनबाट जोगिनुपर्छ, विचारधारा धैर्यता राख्नुपर्नेछ। हरेक क्षेत्रमा धन लेनदेनको विषयमा अलिकति पोजिटिभ तरिकाले अगाडि बढ्नुपर्नेछ। आफ्नो ऊर्जा दृष्टि बनाइराख्नुहोला। आफ्नो जीवनमा आवश्यकता अनुसारको वृद्धिहरूलाई सही तरिकाले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ, नत्र भोलि गएर पश्चाताप हुन सक्छ। जुलाई महिना 2025 र असार साउन महिना जुन छन्, यस कन्या राशिका व्यक्तिलाई अनुकूल परिणाम र शुभ फलको प्राप्ति भए पनि लेनदेनको विषयहरू शत्रुबाट जोगिएर कामहरू गर्नुपर्नेछ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, मङ्गल ग्रह, केतु जस्ता ग्रहले नकारात्मक प्रभाव पार्न सक्ने देखिएको छ। जहाँसम्म हुन सक्छ तपाईँको लागि यसले सानातिना विगतका समस्याहरू प्रभावहरू पार्नेछ र जसका कारणले तपाईँको लागि यो गोचर, सूर्यको गोचर यो महिना तपाईँको लागि दशम भावमा रहनेछन्। सूर्यको गोचरले तपाईँको जीवनमा केही अप्ठ्यारो परिस्थिति, कामको दबावहरू रहिरहनेछ। प्रथम भावमा तपाईँको लागि केही ग्रहका कारणले गर्दाखेरि, बुधले गर्दाखेरि या अन्य 18 जुलाईबाट बुध वक्री भएर कार्यहरूमा तपाईँको लागि केही अनुकूल परिणामहरू, शुभ फलको प्राप्ति दिन सक्छ। देवगुरु बृहस्पतिले तपाईँलाई दशम भावमा पूर्णता रहन सक्दैन, अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ। त्यस कारणले गर्दा आफ्नो भावनात्मक रूपलाई चाहिँ अगाडि बढाउँदा जोगिएर विचार गरेर अगाडि बढ्नुपर्छ। मिलेजुले परिणाम आशा गर्न सकिन्छ, तर केही ग्रहको राम्रो प्रतिफल पनि आउन सक्छ। जुलाई महिना 2025 मा तपाईको जस्ताको तस्तै उत्तर दिइहाल्नुपर्ने स्थिति देखिँदैन, सोच विचार गरेर उत्तर दिनुहोला। साथमा शनिको गोचरले अनुकूल फलको प्राप्ति गरे पनि तपाईको लागि आम्दानी, अन्य क्षेत्रहरू अनुकूल परिणाम, तपाईको केतुको गोचर, केही दिमागमा अशान्ति, भ्रम जस्ता स्थितिहरू, केही राम्रा परिणाम, केही नराम्रा परिणामहरू आदि देखिएका छन्, जसका कारणले गर्दा हदसम्म तपाईको जीवनमा केही क्रान्तिकारी स्थितिहरू उत्पन्न हुन सक्छ। र यसै गरी व्यापार, व्यवसाय, निजी उद्योग धन्दामा कन्या राशिका व्यक्तिलाई यो महिना राम्रो देखिएको छ। व्यापारको दृष्टिकोणबाट निजी उद्योग धन्दामा राम्रो छ र आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। जग्गा जमिनसँग सम्बन्धित र तपाईँको होटल, रेस्टुरेन्ट, शिक्षा, कला, वकालतसँग सम्बन्धित र कन्सल्टेन्सीसँग सम्बन्धित, ट्राभलसँग सम्बन्धित राम्रो परिणाम हासिल गर्न सक्ने र विभिन्न मध्यम भूमिकाहरू निभाउन सकिने योगहरू रहेका छन्। बेकारको कुरामा नरहनुहोला र आफ्नो परिणाम शुभ फल तपाईलाई आइरहनेछ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। खोज तलास अनुसन्धानबाट अगाडि बढ्न सक्नुहुन्छ। ज्यादातर जीवन तपाईँको राम्रो देखिएको छ। खुसीका योगहरू छन्। मङ्गल कार्यहरू गर्न सक्ने देखिन्छ र समयको साथसाथ अगाडि बढ्न सकिन्छ। साथमा चाहिँ तपाईँको लागि ठुल्ठुलो व्यापार व्यवसाय आदि गर्न सक्ने देखिन्छ। राम्रो परिणाम आइरहनेछ। र यसै गरी जति पनि कन्या राशिका व्यक्तित्व पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, व्यापारको दृष्टिकोणले हजुरहरूका लागि 2025 जुलाई महिना महत्त्वपूर्ण स्थितिबाट सानातिना कार्यहरूबाट ठुलो ठुलो लाभहरू लिन सक्ने र गहिराइमा गएर त्यसको विचार गरेर राम्रो तरिकाले अगाडि बढ्न सावधानीपूर्वक निर्णय लिनुहोला। तपाईँको नयाँ नयाँ व्यापारको योजना बनेको छ, तत्काल तपाईँले गर्नुभएका काममा राम्रै प्रतिफल आउनेछ। रोकिनुपर्ने डराउनु पर्ने छैन। विदेशी अवसरहरू मिलेका छन्, विदेश गएर धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेको छ। र स्वास्थ्यको हिसाबले हेर्ने भने अलिकति मानसिक तनाव, बाधा, अवरोध, उतार चढावहरू, विभिन्न नराम्रो प्रभावहरू रहेको छ, जसका कारणले महिलाको पेटहरूसँग सम्बन्धित, तलको पेट, तल्लो पेटसँग सम्बन्धित, पाठेघरसँग सम्बन्धित अनेक प्रकारका स्वास्थ्य समस्याहरू आउन सक्छन्। किनकि तपाईँको लागि स्वास्थ्यको विषयमा त्यति राम्रो योगहरू देखिएको छैन। किन भन्दाखेरि तपाईँको लागि यो बुधले केही अवसर शुभ गरे पनि अत्याधिक दिदीबहिनीहरूका लागि पेटको समस्याहरू बनाउन सक्छ। र 18 जुलाई 2025 वक्री हुँदै गर्दा तपाईँको लागि 18 जुलाईको बिचमा शारीरिक रोग, प्रतिरोध क्षमता आदिको स्थितिहरू उचित देखिएका छैनन्। त्यस कारणले गर्दाखेरि सप्तम भावको मालिकले पनि तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जति हुनुहुन्छ स्वास्थ्यको केयर गर्नु पर्यो। आवश्यक गरे भन्दा कमजोर योगहरू देखिएका छन्, राम्रो परिणाम देखिएको छैन, केही स्थितिहरू अवरोध छन् र स्वास्थ्यको बिचमा नकारात्मक प्रभावहरू रहिरहनेछ। शीघ्रता तपाईँको लागि अवरोधहरू पार्न सक्छ। 2025 जुलाईको महिनामा तपाईँले दैनिक रूपमा योगा ध्यान गर्ने, मेडिटेसन गर्ने, बासी भोजनबाट जोगिने, सूर्यको यो गोचर तपाईँको लागि विगत केही अवरोधहरू समस्याहरू पारिराख्न सक्छ। स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो। र यसै गरी आर्थिक पक्षको कुरा गर्ने हो भने 2025 जुलाई महिना जति पनि यस कन्या राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि केही दोहोरो बदलाव, केही नतिजाहरू आउन सक्छ। आशा गरे अनुसार लाभ उठाउन सक्ने बुध ग्रहले देखाएको छ। केही विवाहसँग सम्बन्धित र केही तपाईँको लागि पति पत्नी बिचका लागि सहयोग मिलेर धनार्जन गर्न सक्ने देखिन्छ। लाभको योग चाहिँ बन्यो, महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। धनको स्थानमा शुक्र ग्रहले तपाईँलाई अत्याधिक धन प्राप्ति गराउने र बचत गर्नमा समर्थन गर्नेछन् भनेर देखिएको छ। र साथमा चाहिँ तपाईँको बृहस्पतिको पञ्चम भावमा दृष्टि छ, जसका कारणले गर्दा केही सुख शान्ति समृद्धि, आर्थिक जीवन उन्नति प्रगति, केही राम्रो अवसरहरू पनि देखिएको छ। बेकारका खर्चबाट जोगिनु पर्यो, मानसिक रूपबाट जोगिनु पर्यो, समाधानी गर्नु पर्यो। सट्टापट्टामा लगानी गर्दै हुनुहुन्छ भने जोखिम लिनबाट जोगिनु पर्यो, किनकि अलिकति नराम्रो प्रभावहरू देखिएको छ। जोखिमबाट जोगिएर पैसा सुरक्षित राख्ने कोसिस गर्नुपर्छ, किन अलिकति नत्र नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना अलि बढी देखिएको छ। यस राशिका व्यक्तिलाई प्रेम जीवनमा शान्तिमय, सुखमय, मधुर बन्नेछ र पति पत्नी बीचको सम्बन्ध राम्रै रहनेछ। बालबालिका, आफ्ना छोराछोरी नातिबाट प्रसन्नता र खुसी गौरवको योगहरू, इष्टमित्रप्रति राम्रो योगहरू, मजबुत योगहरू बनेका छन् र तितोपनबाट जोगिनु पर्यो। यो तपाईँको लागि महत्त्वपूर्ण छ। 2025 जुलाई महिना तपाईँको लागि पति पत्नी बीचको सम्बन्धलाई लिएर हनिमुन, डेटिङ, लामो दूरीको यात्रा, विदेश यात्रा आदिका योगहरू, विवाहमा परिवर्तन गर्न सकिने, जीवनमा उन्नति, प्रगति, खुसी, सुख, शान्ति, समृद्धि आदिका योगहरू छन्। प्रेमको हिसाबले तपाईँको लागि राम्रै परिणाम आउन सक्ने देखिन्छ। सफलता मिल्ला, खुसी मिल्ला, शान्ति मिल्ला, राम्रो परिणाम पनि मिल्ला। निरन्तर अगाडि बढ्नुहोस्। दाम्पत्य जीवनले तपाईँलाई केही कमजोर पारे तापनि तपाईँको जीवनमा केही नराम्रो प्रभाव भने रहिरहन सक्छ। मङ्गल ग्रह जीवनमा केही अवरोधहरू पार्न सक्छ, त्यसका कारणले गर्दा स्वास्थ्यमा कमजोरपन देखाएको छ। दाम्पत्य जीवनको लागि विशेष ख्याल गर्नुपर्ने अवस्था पनि केही बिचमा चाहिँ स्वास्थ्यकै नकारात्मक प्रभाव देखिएका छन्। अर्को कुरामा दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको सम्बन्ध हदसम्म राम्रो नतिजा आउनेछ, खुसी मिल्नेछ, शुभ कार्य मङ्गलिक कार्यहरू हुनेछन्, भक्तिभावमा डुबिनेछ, शुभ कार्यहरू गर्न सकिन्छ, घरमा माङ्गलिक कार्य हुनेछन्, दैनिक दिनचर्या धार्मिक स्थलको यात्रा हुन सक्छ। सकारात्मक परिवर्तनको साथ, ऊर्जाको साथ पाइला पाइलामा सुख शान्ति समृद्धिको योगहरू छ, खुसीका योगहरू छन्। पछाडि फर्केर हेर्दा पनि तपाईँको घटनाहरूलाई हेर्दा पनि त्यो घटना बिर्सेर अगाडि बढ्न सक्ने योगहरू छन्। उत्कृष्ट अवसरहरूको प्राप्ति गर्न सक्नुहुन्छ। भाइ बहिनीको सम्बन्ध अनुकूल रहनेछ। आफन्त परिवारमा सन्तुष्टिका योगहरू छन् र आफ्नो जीवनलाई महत्त्वपूर्ण तरिकाले भूमिका निभाउन सक्नुहुन्छ। हर चिजको प्राप्ति हुनेछ। जीवनका महत्त्वपूर्ण स्थितिहरू शुभ रहनेछन्। हनुमानजीको मन्दिरमा गएर तपाईँले रातो रङको प्रसादहरू चढाउनुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, गणेशजीको पूजा गर्नुहोस्, आराधना गर्नुहोस् र गाईको सेवा गर्नुहोस्। किन भन्दाखेरि यो बेलामा तपाईँले मानसिक शारीरिक रूपको विशेष आराम ध्यान दिनुपर्छ। गाडी चलाउँदा सवारी साधन गर्दा ध्यान दिनुपर्छ। इष्टमित्रप्रति समझदारीसँग काम लिनुपर्छ। व्यवसायका क्षेत्रमा आफ्नो लक्ष्य ताकेर समाधानीपूर्वक निर्णय लिनुपर्छ र वित्तीय क्षेत्रलाई खर्चलाई बचत गर्न पारिवारिक इष्टमित्रमा अलिकति ध्यान दिनुपर्ने स्थिति बढी देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो कन्या राशि 2025 जुलाई महिनाको राशिफल जस्ताको तस्तै। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।